भन्नुभएको त्यहाँ बस्ने ठाउँ दिन्छु भन्नुभयो।
मलाई राख्ने भन्दो रहेछ। अब पैसा पनि मलाई यहाँ जस्तै 10-12 परेन, अलिअलि दिए पुग्छ भनेर उसले भन्दो रहेछ। अब त्यहाँ चाहिँ अब प्लास्टर मात्र गरेको छ, पेन्टिङ गर्नु पाएको छैन, प्लास्टर पनि सिध्याएको छैन के छ।
आमा तपाईँ त अब तपाईँ बुढेसकाल पनि लाग्यो, तपाईँले यसरी सक्नुहुन्न।
सक्छ। अब म एक महिना मरिमेटी काम गरेपछि 8,000 भत्ता आउँछ आजसम्मलाई। अब त्यो 2 वर्ष कटेपछि, 2 वर्ष कटेपछि मलाई 12,000 आउँछ।
हजुर हजुर। अँ
मलाई त्यति दुःख त हुँदैन। म यो खुट्टा योपालि यही दिमागले गरेर लडी लडी म खुट्टा 1,40,000 गयो कि,
अँ
त्यसले म तिर्न नसकेको।
ए भन्नु
म नराम्रो भने होइन,
हो हो बुझेँ आमा।
त्यही तिर्न नसकेर अहिले जाऊ परे जाऊ।
आमा जिन्दगी कस्तो लाग्छ आमा? तपाईँ त एउटा आफ्नो काठमाडौँमा घर थियो।
जिन्दगी मलाई पाउने बेलामा पनि एक्लै, मर्ने बेला पनि एक्लै, बाँच्ने पनि एक्लै हो। मलाई ठिक छ, मलाई ठिक छ। छोरासँग बस्ने बेलामा पनि कुट्ने मलाई।
आमा हामी त तपाईँलाई थाहा छ म चाहिँ युट्युब चलाउने भाइ हो, टिकटक चलाउने भाइ हो।
हजुर हजुर
म मेरो काम चाहिँ के हो भने तपाईँको दुःखहरू समस्याहरू के छ हामीले विभिन्न सामाजिक सञ्जालमा युट्युबमा टिकटकमा फेसबुकमा हाल्ने काम हो हाम्रो आमा।
हजुर हजुर हजुर।
हामी पनि धनाढ्य मान्छे होइन, म पनि संस्थाको मान्छे होइन।
होइन,
आमाको अँ
त्यहाँ बाबुले भनेको छ, बाबु सरले सहयोग दिनु सक्ला आमा, तपाईँले के अरे आज चाहिँ कस्तै भयो तपाईँ बोल्नै सकेन भन्दो रहेछ।
अँ अँ अँ
अनि बोल्नु नसके पनि के गर्ने त, नपरे त घर जानु पाउला बाबु भने।
अँ
अहिलेसम्म त घर जानु पाएन आमा भन्छ, अपरे त जानु पाउला भने मैले।
आमा सुरुमा त म युट्युब चलाउने मान्छे, मेरो कमाइ।